आदरणीय दर्शक नमस्कार, म मनोज कुमार सापकोटा। जल्दोबल्दो राजनीति विषयमा आज हामीसँग संवादको लागि हुनुहुन्छ स्वतन्त्र राजनीतिक विश्लेषक सुभाष ढकालजी। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
सुभाषजी, संसदमा यो हङ्गामा सडक अलिअलि सेलाए जस्तो छ, संसद तातियो, सत्तापक्षीय सांसदहरूबीच पनि एकअर्काको आलोचना गरेर थाकेका छैनन्। यो भिजिट भिसा प्रकरण लगभग 2 महिना हुन लाग्यो, यो सेलाएको छैन।
तपाईँ यो देशमा 5वटा जिल्लाभन्दा बाहेक अरू जिल्लामा सरकारको बजेट पुग्दैन भने लिजमा दिनुपर्छ भनेर सीके राउतले बोले, उनलाई कारवाही गर्न सक्ने तागत छ?
सीके राउत होइन, हाम्रो अमरेश सिंह,
अमरेश कुमार सिंहले बोले, सरी मैले सच्याएँ यसलाई, अमरेश कुमार सिंहले बोले। बाँकी जिल्लामा बजेट पुग्छ, बाँकी जिल्लामा राज्यको बजेट उपस्थिति छ कि छैन?
तर उनलाई कारवाही गर्न पनि सकेन। हेर्नु, 11-11 ठाउँ शीर्षकमा बजेट छ रे दमक उता प्रधानमन्त्रीको जिल्लामा, क्षेत्रमा मात्रै,
हो। त्यसले
अर्थमन्त्रीको क्षेत्रमा बजेट गयो भन्ने
गर्दाखेरि यो गणतन्त्रको आयु छैन, त्यसैले गर्दा यी नेताहरूको भविष्य छैन, त्यसैले गर्दाखेरि यो देशको यो व्यवस्था व्यवस्था होइन अव्यवस्था हो भनेर किटान भएको। हामीलाई कति घृणा हुँदो। हिजो यही व्यवस्थाका लागि हामी पनि लडाइँ लडेका त हौँ नि, हामीले पनि यो देशको यो व्यवस्था सबैभन्दा राम्रो हो त भनेर भनेका हौँ नि। तर दुर्भाग्य आज हामी कहाँ छौँ?
काङ्ग्रेस नेताहरूले यसरी विरोध गर्दाखेरि यही विरोध चाहिँ एमाले नेताबाट, एमाले सांसदबाट किन भएन संसदमा?
त्यो तागतै छैन नि, बिचरा बाहिरको शासनमा बस्नु परेको छ, गर्ने के?
कम्तीमा काङ्ग्रेसका सांसदहरूले त एउटा लोकतन्त्र जीवित छ भन्ने देखायो नि, आफ्नै पार्टीका नेताहरूको क्रियाकलापहरूको विरोध गरे संसदमा हो,
होइन, गरे गरे
अर्थमन्त्रीको, प्रधानमन्त्रीको, उप प्रधानमन्त्रीको।
उहाँहरूले गरे
एमाले नेताबाट सांसदबाट त त्यो त प्रक्रिया आएन त।
होइन, उहाँहरूसँग त्यो दम रहेन रहेछ। उहाँहरू अर्कोको परजीवी जस्तो भएर अरूबाट जीव चुसेर बाँचेको
भने त एमाले सांसदहरू एमालेको वा सरकारको यसरी विरोध गरियो वा यो बजेट प्रक्रियाको यो विरोध गरियो भने चाहिँ, विरोध गरियो भने भीमरावलहरू कारवाही परे जस्तै पर्छु भन्ने डराएर नबोले हो त, कि इमान्दार मान्छे नै नभएको एमालेमा?
होइन। इमान्दारिता छन् भनेदेखि उनीहरू बोल्नुपर्छ भन्ने मेरो आवाज हो, होइन, मेरो आवाज हो।
हजुर हजुर।
यदि इमान्दार नेपाली काङ्ग्रेसभित्र दुई तिनजना देखिए जस्तै, चाहे चन्द्र भण्डारीका, चाहे शङ्कर भण्डारीका, चाहे सुनिल शर्माका जस्ता आवाजहरू बोल्न सक्ने सामर्थ्य अरूसँग छ भने, यदि तिमीहरू यो देशको राष्ट्रभक्तिको विषयमा बोल्न सक्ने तागत छ भने, यदि यो देशमा शहीद पनि छन् थिए भन्ने कुराको इतिहास तिमीहरूले पढेका छौ भने, यदि तिमीहरू कुलङ्गार होइनौ भने, छातीमा दम छ भने आँट गर, हिम्मत गर।
होइन, नेपालमा त अहिले एउटा यो ठुला दलहरूमा त सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस हो। इतिहासमा भ्रष्टाचारी भएर कारवाही भोगेका पनि सबैभन्दा बढी नेता नेपाली काङ्ग्रेसकै छ, हो कि भन्नु न? खुमबहादुर खड्का लगायतको तपाईँको जयप्रकाश प्रसाद गुप्ताहरू होइन, गोविन्दराज जोशीहरू, चिरञ्जीवी वाग्लेहरू, अब हालमै तपाईँको गृहमन्त्री, पूर्व गृहमन्त्री स्वयं त्यस उसमा जेल बसेर आउनुभएका छन्। तर त्यो मानेमा भ्रष्टाचारै नगरे जस्तो देखिने गरी एकजना एमाले नेताहरू पनि आधिकारिक रूपमा है, एउटा टोपबहादुर रायमाझीदेखि चाहिँ उनी पनि माओवादी हुँदैखेरि कार्यकालकै बेलादेखिको चाहिँ काण्डमा फसेको र त्यो नभएको, नभए बाँकीलाई त संरक्षण गरेको देखिन्छ। लोकतन्त्रमा संसदमा भएको सरकारले गरेको व्यतिथि विसङ्गति विरुद्ध पनि एकजना पनि एमाले सांसदले विरोध नगर्ने, भ्रष्टाचारी पनि एमाले कहिले पनि नपर्ने, के एमाले चाहिँ भ्रष्टाचार नगरेकै कारणले नपरेको हो कि पार्टीले नै संरक्षण गरेर उनीहरू भ्रष्टाचारमा नपरेको?
होइन, त्यति परै जानु पर्दैन। तपाईँले यति लामो प्रश्न ल्याउनु भयो। रवि लामिछानेकै जस्तो हुबहु सहकारी ठगीमा परेका नेकपा एमालेका मानिसहरू कति, त्यति खोज्नुहोस् न। अनि ऋषिकेश पोखरेलको श्रीमती 2 घन्टाभित्रमा अदालतबाट छुटेर आउने आयो शक्ति कसरी होइन र? त्यस्ता त धेरै छन् नि। चाहे मानव तस्करी गरिरहेको मान्छे एयरपोर्टमा आएर यहाँबाट चाहिँ ऊ चाहिँ भोलिपल्ट कसरी छुट्यो, बागलुङको मेयर कसरी छुटे,
जापानमा तपाईँको मानव तस्करी गराएका उनका अधिकारी मन्त्री, ए गोकुल बास्कोटाकै कुरा हेर्नु न, 70 करोडको काण्डै आएको,
होइन, लगायतका यी सम्पूर्ण झुन्डहरूलाई हेर्दाखेरि तपाईँ लाग्छ।
गिरिबन्धु काण्डबाट प्रधानमन्त्री कहिले नतानिने यति उठ्ने काण्ड
त्यसले गर्दाखेरि त्यसैले त्यो सम्पूर्ण कुराहरूको इतिहासलाई एकै ठाउँमा निमिट्याउन पार्नलाई कम्तीमा एउटा
एमाले छोडिसकेपछि आज हामीले बहस गरिराख्दाखेरि माधव, पूर्व प्रधानमन्त्री माधव नेपाल बयान दिँदै हुनुहुन्छ,
त्यो पनि नेकपा एमालेकै समयमा भएको, तर नेकपा एमालेबाट छुट्टिएको कारणले गर्दाखेरि तानिएको राग न हो,
भनेपछि रिसिपी पोख्यो।
त्यो त्यही हो। अनि अस्तिको दिन अर्का एकजना चौधरी, मेटमणि चौधरीको इस्यु अघिल्लो दिन आयो, भोलिपल्ट सम्बन्धित व्यक्तिले फिर्ता लिनुभयो, नेकपा एमाले हस्स भयो। तपाईँ यो किन भनिरहनु भएको छैन कि कयौँ महिलाहरूले नेकपा एमालेका मान्छेहरूलाई यसले मलाई बलात्कार गरो भनेर मुद्दा लिएर जाँदाखेरि अदालतले थुनामा राखेर पूर्वपक्ष गर भन्दाखेरि जिल्ला प्रहरी कार्यालयले कारवाही गर्न सक्दैन, यो कुरो किन उठ्दैन,
यो घटना पनि निक्ल्यो
किन आइरहेको छैन र? अहिले पनि कोही एकजना व्यक्तिले महेश बस्नेतको विरुद्धमा जाहेरी दर्ता गरिसक्नु भएको छ काठमाडौँ परिसरमा।
भने अर्थ एमालेको सदस्य बन, जुनसुकै किसिमको अपराध गर, सुरक्षित रह, त्यही प्रवृत्ति देखियो होइन त।
यो त उहाँहरूले देखाइरहेको घटना यही होइन, सत्य घटना त यही हो नि, जग जाहेर छ नि, के बाँकी छ अरू केही छ र?
संसदमा पनि वास्तवमा विरोधको एउटा आवाज देखिँदैन, सबै समर्थन मात्रै देखिन्छ। जुदुला जस्तै गर्छ, खोजनीति हुँदैन, छानबिनै हुँदैन भनेर तपाईँको योगेश भट्टराईहरू भन्छन्।
होइन, उनले त्यो भनिरहँदाखेरि त उनले त्यो छानबिन गरियो अथवा खोजीनीति गरियो भनेदेखि त सबैभन्दा बढी जिम्मेवार त उनीहरू नै हुन् नि, होइन र? कोही कोही युवा मरिसक्नुभयो, दिवंगत भइसक्नुभयो, त्यो उहाँहरूको नाम नलिऊ। तर यो देशका युवाहरूलाई नौलो संसारको बिहानी देखाएर, नौलो बिहानीको आभास गराएर, जनतालाई होमेर रगत बगाएर परिवर्तन गराएको उसले चाहिँ ल्याएको व्यवस्था यो होइन, जहाँ आज यति दर्दनाक अवस्था गुज्रिरहेको छ। तसर्थ हेरौँ, पर्ख्यौँ कति लामो समय।
अब यो जस्तै तपाईँको एक अर्काको सबैभन्दा राजनीतिक रूपमा प्रतिस्पर्धी वा प्रधान शत्रु अहिले त अब सत्ता साझेदारको रूपमा छन्, अब उहाँहरूको सत्ता साझेदारको इन्ट्रेस्ट होला, तर राजनीतिक रूपमा एकअर्काको सबभन्दा ठुलो प्रतिस्पर्धी नेकपा एमाले, नेपाली काङ्ग्रेस हो।
पक्कै हो, हो हो
अब यो अवस्थामा भिजिट भिसा प्रकरण जुन आयो नि, योभन्दा अघिल्लो कार्यकालमा सम्मान्य प्रधानमन्त्री केपी ओली नै हुँदाखेरि नियुक्ति भएका अख्तियार प्रमुख प्रेम राई हो, एमाले निकट भन्छन् मान्छेले, यो आरोप त लाउँछ नि त।
हो।
अब अख्तियारले छापा हान्यो, कहाँ हान्यो? एयरपोर्टमा हान्यो। संसदमा हङ्गामा को कसको विरुद्ध भएको छ? गृहमन्त्री विरुद्ध भएको छ। अनि प्रेम राई कसको तपाईँको कोटाबाट अख्तियार प्रमुख भए? यो इसारा बिना भिजिट भिसा प्रकरणमा तपाईँको अख्तियारले एयरपोर्टमा छापा हान्न सक्छ भने यो कता कता यो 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 मान्छेले बोलेको सुनेर मैले प्रश्न गरेँ तपाईँलाई, यो किन आयो यो प्रश्न?
तपाईँलाई त्यसमा तपाईँलाई 24 घन्टा अगाडि लान्छु।
हजुर,
जतिखेर उहाँ छापा हानियो त्योभन्दा 24 घन्टा अगाडि लान्छु। 24 घन्टा अगाडि यो देशका शेरबहादुर देउवाले, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई यदि गभर्नर अब 48 घन्टाभित्रमा नियुक्ति भएन भने ठिक हुँदैन भनेर गरेको च्यालेन्ज हेर्नुहोस्, त्यो समय हेर्नुहोस्,
ए 24 घन्टा अगाडि देउबाले
48 घन्टाको समय दिएर भनेपछि त्यो नियुक्ति भएको छ, प्रकरण आएको छ, होइन होइन, त्यो आएको छ, है त्यो आएको छ।
समय दिएर त्यो भनेपछि 48 घन्टापछि 24 घन्टापछि यो प्रकरण आयो भने अर्थ काङ्ग्रेसलाई साइजमा ल्याउनलाई प्रधानमन्त्रीको निर्देशनमा यो
नेपालको इतिहासमा पहिलोपल्ट अघिल्लो गएकै चुनावमा चुनाव लडेको प्रतिनिधिलाई गभर्नर बनाइएको छ। नेपालको इतिहासमा यो पहिलोपल्ट हो। योभन्दा अगाडि यस किसिमको
भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री ओलीको इन्ट्रेस्ट हुन सक्छ
म आउँदैछु। भिजिट भिसाको प्रधानमन्त्रीले त्यो गरिसकेपछि भिजिट भिसाको सवालमा त्यहाँका ती तत्कालीन सहसचिव अथवा इमिग्रेसनका अध्यागमनका प्रमुखलाई सरुवा गरिन्छ। सरुवा गरिन्छ, अख्तियारले छापा हान्दैछ भनेपछि सरुवा गरिन्छ, अख्तियारले आपत्ति जनाउँछ, तत्काल गिरफ्तार गरेर उनलाई लिएर गइसकेपछि त्यो सरुवा फेरि बदर गरिन्छ, बदर गरिन्छ।
भनेपछि काङ्ग्रेसलाई साइजमा ल्याउनलाई यताबाट सत्ता साझेदार प्रधानमन्त्रीको वा प्रधानमन्त्रीले त्यो
म आउँदैछु, तपाईँको प्रश्नको जोडेरै म ल्याउँदैछु, यो घटनालाई निरन्तरता ल्याउँदैछु। त्यति गरिसकेपछि उहाँलाई त्यो गरिसकेपछि यसको विषयमा अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोगको डिआइजी रातमरात सरुवा गरिन्छ। त्यस पछाडि ठुलो विद्रोह सुरु हुन्छ, विरोधको आवाज सुरु हुन्छ, होइन यो गल्ती भएछ भने फेरि त्यो थमौती गरिन्छ। यो सेटिङ नभएर के सेटिङ हो त मलाई बताइदिनुहोस् न अब।
त्यो सेटिङ के को लागि थियो त तपाईँको काङ्ग्रेसलाई साइजमा ल्याउने?
होइन, कसको थियो त्यो भिन्दै कुरो, कसलाई साइजमा ल्याउनु थियो त्यो भिन्दै थियो, अपराध त सेटिङ हो नि।
इसारा बिना सरकार काङ्ग्रेस र एमालेको मात्रै छ।
हो हो
काङ्ग्रेसका गृहमन्त्री विरुद्ध तपाईँको यति ठुलो स्क्यान्डल बाहिर आएको छ होइन?
हो हो
संसद 2 महिना लगभग 2 महिनादेखि यही विषयलाई लिएर अवरुद्ध भइरहेछ।
हो
हिजै पनि त्यत्रो हङ्गामा भयो। रासोपा राप्रपा लगायतका टिम त पछि नै हट्ने कन्डिसन देखिँदैन।
हो।
राजीनामा उनीहरूको पहिलो बटम लाइन। अहिले
उनी राजीनामा दिँदैनन्।
प्रधानमन्त्रीले अहिले चाहिँ डिफेन्स लिइराख्नु छ गृहमन्त्रीको। यदि सरकारको चाहना विपरीत अख्तियारले छापा हाने होला भन्न खोजेको क्या मैले चाहिँ।
होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। मैले अघि तपाईँलाई श्रृङ्खलाबद्ध घटना बताइगएँ नि। श्रृङ्खलाबद्ध घटना बताउनुको अर्थ कहिलेकाहीँ त्यो देखि जान्ने सुनि जान्ने भन्छ अदालतका भाषाले, त्यो देखि जान्ने सुनि जान्नेका प्रमाणहरूको आधारले पनि घटनालाई पुष्टि गर्छ। मैले यो श्रृङ्खला तपाईँलाई जसरी बताएँ
यसो त कुरा त सेम उस्तै भइहाल्यो नि। जस्तै अघिल्लो सरकारमा केपी के अरे नेकपा एमालेको तपाईँको समर्थनमा प्रचण्ड सरकार थियो,
हो,
गृहमन्त्री रवि लामिछाने थिए, सहकारी काण्ड उनको आइसकेको थियो, तर त्यतिखेर रवि निर्दोष छन् भन्ने मान्छेले आफू प्रधानमन्त्री हुने बित्तिकै रविलाई जेल हाले।
हो, रवि त खेलाउन पात्र हो क्या,
भने अर्थ अब पनि तपाईँको मानौँ न कुनै कारणवश यो सत्ता समीकरण परिवर्तन भयो भने अहिले जसरी रवि लामिछानेलाई पछि तिमी हिजो दोषी थिएनौ, आफूले मात्रै भनेनन्, पूर्व आइजिपीले पनि भन्यो नि त निर्दोष छन् रवि भनेर, छानबिन आयोगले पनि रवि दोषी छैन भनेर देखाएको थियो नि त, होइन?
हो हो
सरकार परिवर्तन हुँदै रवि दोषी भएर आज जेलमा छन् भनेपछि काङ्ग्रेस एमालेको समीकरण चेन्ज हुने बित्तिकै एमालेको विशेष गरी सामान्य प्रधानमन्त्री ओलीको अहिलेको गृहमन्त्री विरुद्ध जे जसरी अडान लिएका छन् उनी दोषी छैनन्, छानबिन हुँदैन वा आफ्नै प्रकारले दुईटा सत्ता साझेदार एकमुख भएका छन्।
हो,
भोलि काङ्ग्रेस एमालेको गठबन्धन टुट्यो भने यो बोली फेरिन सक्छ।
अवश्य फेरिन्छ, फेरिन सक्छ होइन, फेरिन्छ नि, त्यही शर्तमा फेरिएर यो आउँछ, यो पक्का हो, कुनै नौलो कुरो होइन। यिनीहरू त्यत्रो राजनीतिक इमान्दारिता भएको पात्र सम्झिनुहुन्छ तपाईँ?
सामान्य प्रधानमन्त्री फेरि हिजो भर्खर त्यो संसदबाटै दैलेखका खानीको कुरा गर्नुभयो, एक वर्षभित्र जनताले पाउने गरी उत्पादन गर्नु भनेर निर्देशन दिनुभयो त्यो ग्यास,
मैले अहिलेसम्म महाकालीको हिसाब पाएको छैन, अहिलेसम्म। पत्तो लगाइदिएको चाइनिजले हो। म चाइनिज सरकारलाई म नागरिकको तर्फबाट, नेपाली नागरिक हुनुको नाताले धन्यवाद भन्छु, कृतज्ञ छु भन्छु।
तर सामान्य प्रधानमन्त्रीले निर्देशन दिएको हो नि त।
होइन, प्रधानमन्त्रीको निर्देश
महाकालीको हिसाब नपाए जस्तै यो निर्देशनको हिसाब पनि नपाउन सक्नुहुन्छ
के आउँछ? केही पनि आउँदैन। के आउँछ? केही पनि हुँदैन, केही पनि रहँदैन। त्यो सम्भावनै नभएका कुरामा उहाँलाई किन त्यो विकारमा त्यति ठुलो महत्त्व उहाँलाई दिएर कुरा गर्नुपर्ने जरुरी नै छैन।
भने प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। रिबिन काट्न जाँदा ट्राफिकलाई रिबिन काट्न लगाएर त्यहाँ पनि वाहवाही सम्मान पाउनु भएको छ। अब संसदको रोस्टमबाट हिजो भाषण गर्नुभएको छ, एक वर्षभित्र तपाईँको घर घरमा ग्यास आयो भने धन्यवाद दिनु न प्रधानमन्त्रीलाई।
अनि ठिकै छ। त्यो अगाडि 4-5 वर्ष अगाडि पनि पाइपको पाइप बिछ्याउने भनेको थियो नि, थिएन र?
हजुर,
म ऊ चाहिँ चढेर के अरे पानी जहाज चढेर जानको लागि पुस 16-17 गतेदेखि टिकट बिक्री निक्लेको थियो, तर काउन्टर खुलेको छैन। हो नि,
भने अर्थ यो हुँदैन, ऊ निर्देशन मात्रै दिने हो। यो राजनीतिक
हामीहरूलाई जे जति विकास निर्माणका आधारशिलाहरू तयार गरिदिन्छन् विदेशीले गरिदिन्छन्, त्यही विदेशीले गरिदिएको विदेशीको उसबाट मात्रै उहाँहरूले गर्ने हो, त्योभन्दा बाढीको उहाँहरू केही पनि छैन।
तिनकुने घटनापछि म अर्को प्रश्नमा गएँ, छोटो मिठो अब। तिनकुने घटनापछि आन्दोलनकारीहरू धेरै हिरासत बसेका थिए, अधिकांश छुटे, 7 जना पूर्वपक्षमा छन्, दुर्गा प्रसाई लगायतको 7 जना। त्यसपछि राजावादी आन्दोलन क्रमैसँग मत्थर हुँदै गएको र सकिएको भन्ने निकोल निकाल्न लागेको छ। तपाईँ स्वतन्त्र विश्लेषक हुनुहुन्छ, यसमा प्रत्यक्ष दखल राख्ने मान्छे, कहाँ पुग्छ तपाईँहरूको के अरे यो राष्ट्रवादी राजावादी देशभक्त आन्दोलन के तुइएकै हो? दुर्गा प्रसाईको अब के हुन्छ, के हुनुपर्छ?
होइन होइन, आन्दोलन कहिले पनि तुइँदैन। आन्दोलन व्यक्ति विशेषको होइन, मासको, ठुलो मानव सागरले गर्ने विषयवस्तु हो। आन्दोलन तुइँदैन, आन्दोलन तुइँदैन।
हजुर,
दुर्गा प्रसाईको हकमा म के देख्छु त भन्दा दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने अथवा रासोपा भनौँ, रासोपा, हर्क साम्पाङ, अरू विभिन्न सामाजिक स्वतन्त्र अभियन्ता जसले आफ्नो देशमा केही भूमिका निर्वाह गर्नुभएको हुन्छ, आफ्नो क्षमता बुद्धि विवेकहरू छ, ती सबै एक ठाउँमा एकजुट होइदिनुहोस् कि यी राजनीतिक दलहरूको विकल्पमा तपाईँहरूले एउटा वैकल्पिक शक्ति तयार गर्नुहोस्, देश तपाईँहरूको साथमा छ।
आन्दोलन चाहिँ अपरिहार्य नै हो।
अपरिहार्य नै हो, अपरिहार्य नै हो, आन्दोलन अपरिहार्य हो, परिणाम मुखमा छ, जनता दलहरूसँग आजित छन्, त्यसलाई अवज्ञा नगरिदिनुहोस्, अन्यथा नगरिदिनुहोस्, यसलाई उठाइदिनुहोस्, साथ दिनुहोस्।
हुन्छ सुभाष सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद।